सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 माथिको सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले पाठ्यपुस्तक र भर्ना शुल्क मिनाहा गर्दैमा निशुल्क शिक्षा नहुने भन्दै त्यो मान्यता भन्दा माथि उठ्न सरकारलाई सुझाव दिएका हुन्। संविधानले माध्यमिक शिक्षालाई आधारभूत शिक्षा मान्दै अनिवार्य र निशुल्क गर्ने गरी मौलिक हकमा राखेकाले त्यसको प्रत्याभूतिका लागि सरकारले अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 ल्याएको हो। सांसदहरूले विधेयकले निजी विद्यालयलाई नियन्त्रणमा लिँदै सरकारी विद्यालयको गुणस्तर वृद्धिमा पनि उपयुक्त ध्यान दिन आवश्यक रहेको सुझाव दिएका छन्। सांसद खगराज अधिकारीले शिक्षा र स्वास्थ्य सरकारको दायरामा नल्याएसम्म जनताप्रति उत्तरदायी सरकार र समाजवाद उन्मुख समाज बनाउन नसकिने बताउनुभयो। सांसद दिलेन्द्र प्रसाद बडुले अनिवार्य र निशुल्क शिक्षाका लागि आवश्यक बजेट विनियोजन पनि हुन नसकिरहेकाले 30% सम्म शिक्षामा बजेट विनियोजन गरिनुपर्ने बताउनुभयो। थोरै बजेटका बीच निशुल्क र अनिवार्य शिक्षाको व्यवस्था कार्यान्वयन गर्न कठिन भएको भन्दै शिक्षालाई स्थानीय, प्रदेश र केन्द्रको साझा सूचीमा राखेर नयाँ ढंगले अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सांसद पुष्पा भुसालले विधेयकमा निजी विद्यालयलाई केही नियन्त्रणमा लिने केही बुँदा र विद्यालयलाई महिला मैत्री, बाल मैत्री र अपाङ्ग मैत्री बनाउने विषयलाई स्पष्ट रूपमा लेखिनुपर्ने बताउनुभयो। आर्थिक रूपले विपन्न भएका हरेक व्यक्तिलाई राज्यले सुविधा दिनेछ भनेर विधेयकमा लेखिनुपर्ने माग सांसद भुसालले गर्नुभयो। सांसद तेजुलाल चौधरीले आधारभूत शिक्षाको मापदण्डबारे विधेयकमा स्पष्ट लेखिनुपर्ने बताउनुभयो। कामको बाँडफाँडमा गलत बुझाइ नहोस् भन्नका लागि निशुल्क र आधारभूत शिक्षाको प्रबन्ध कुन सरकारले गर्ने भन्ने किटान हुनुपर्ने तथा विद्यालय व्यवस्थापनको पक्षबारे पनि स्पष्ट पारिनुपर्नेमा चौधरीले जोड दिनुभयो। सांसद अञ्जना बिसङ्खेले बिना भेदभावलाई किटानीका साथ विधेयकमा उल्लेख गर्नुपर्ने बताउनुभयो। निजी विद्यालयलाई छुट्याइएको 10% र सरकारी विद्यालय सुधारको विषयलाई कडाइका साथ कार्यान्वयनमा ल्याउने गरी व्यवस्थापकीय पक्षलाई मजबुत बनाउनुपर्ने बताउनुभयो। उहाँले संघ, प्रदेश र स्थानीय सरकारको लगानीलाई व्यवस्थित ढंगमा तोक्नुपर्ने सुझाव दिनुभयो। सांसद अमरेश कुमार सिंहले विधेयकमा गुणस्तरीय शिक्षाको विषयलाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो। सिंहले शिक्षा माफियाले संसद, सरकार र शिक्षा मन्त्रालय चलाइरहेको आरोप लगाउनुभयो।